जति असन्तुष्टिहरू उब्जिएका छन् ती असन्तुष्टि उब्जिँदै गरेका कारणहरूलाई निराकरण गरेर सरकारले सचिने, राजनीतिले सचिने, सिंहदरबारले सचिने, हामी सांसदहरूले सचिने, संसदले सचिनुपर्ने कुरा जरुरी छ। विश्वप्रकाश शर्माले राजनीति गर्ने क्रममा कमजोरी गरेको छैन भन्ने होइन, तर मैले गरेको कमजोरी मैले मानुला, तर नगरेकै कमजोरीको माथि पनि म माथि कसैले कुनै कुरा चाहिँ अवाञ्छित ढङ्गले अभिव्यक्ति राखिदियो। अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ, यो विधेयक आवश्यक संवादपछि, छलफलपछि, परिमार्जनपछि मात्रै पास हुन्छ। अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ, यो विधेयक आवश्यक संवादपछि, छलफलपछि, परिमार्जनपछि मात्रै पास हुन्छ। यहाँ आउनुभएका प्रतिपक्षी सांसदहरूले पनि त्यो भन्नु होला। अझै खुलेर चाहिँ हाम्रो सुरेन्द्र पाण्डेज्यूले भन्दा राम्रोसँग भन्नुभयो। उहाँले यसरी भनिदिनु भयो, तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरूको पनि चित्त नदुख्ने। बालुवाटारमा बाले सुनिरहनु भएको रहेछ भने उहाँलाई पनि चित्त नदुख्ने। हामी सत्तामा छौँ, हामी सरकारमा छौँ, सरकारमा छौँ भनेर फरक पर्दैन। सरकारमा हामी छौँ, सरकारले हामीले सात बुँदे समझदारी गर्दा सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने भित्री कुरा थियो होला, नियन्त्रण गर्ने भन्ने होइन। कसैको पनि अधिकारलाई बन्देजमा राख्ने गरी काम गर्नका लागि यो सरकार बनेको होइन। त्यसैले सरकार सत्तारूढ पार्टीकै हामी छौँ, तर यसलाई संशोधन बेगर यो जस्ताको तस्तै पास हुँदैन। तपाईँ युवा साथीहरू ढुक्क रहनु, किनभने एउटा वाक्य छ, जाँदा जाँदै भन्छु, सन् 18मा प्रकाशित एउटा पुस्तक छ, how democracy dies. Harvard युनिभर्सिटीका दुईटा प्रोफेसर स्टेभन लेभेन्स्की र डेनियल जिब्लाटले लेखेको त्यो पुस्तकमा एउटा लाइन छ, democracy may die not the hand of army general. Democracy may die but not from the army general, not the hand of army general, but the hand of elected leaders भनेर भन्छ। त्यसैले हामीले चाहिँ निर्वाचित भएका छौँ, हामीमाथि आशंका होला कतै हाम्रो हातहरूबाट लोकतन्त्र चाहिँ लोकतान्त्रिक हक अधिकारहरू हरण हुँदै गरेको नागरिकले सोच्दै पो छ कि भन्ने कुराको सन्दर्भमा इलेक्टेड लिडरहरू झनै गम्भीर बन्नुपर्छ। किनभने संसारभरि अब आर्मी जेनरलहरूले होइन, इलेक्टेड लिडरहरूले नै कतिपयका ठाउँहरूमा लोकतन्त्रलाई हरण गरेको, नियन्त्रण गरेको देखिन्छ। नेपाल देशमा लोकतन्त्र सबैभन्दा फन्डामेन्टल, सबैभन्दा जगमा नेपालको संविधानमा जति सुरक्षित छ त्योभन्दा बढी अहिले युवा र सारा नेपालीको हृदयमा लोकतन्त्र सुरक्षित हुनुपर्छ। त्यसैले सामाजिक सञ्जाल विधेयकको सन्दर्भमा आज तपाईँहरूले दुईटा संस्थाले, नेपाल डिस्कोर्स फोरम र तपाईँको सेन्टर फर डेमोक्रेसी दुईटा संस्थाले, विकलजी र विनोदजी लगायत युवा साथीहरूले गर्नुभएको छलफल महत्त्वपूर्ण छ। तपाईँहरूलाई धेरै बधाई छ। जाँदा जाँदै यति नै भनिराखेको सम्झिनुहोला, सत्तारूढ पार्टीको एउटा जनप्रतिनिधिले, सांसदले हामी युवाको सामुन्ने उभिएर भनेको छ, सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, नियन्त्रण होइन। यो पारित हुन्छ तर जस्ताको तस्तै पारित हुँदैन। यसलाई लामो छलफल बहस पछाडि बल्ल यसले चाहिँ सबै सरकारवालाको भावनालाई समेटेर नियन्त्रण नगर्ने ढङ्गले मात्रै यसलाई नियमन गर्ने ढङ्गले चाहिँ पारित हुन्छ। नेपालको प्रगतिको पोस्ट गर्छ, सकारात्मक कुरा लेख्छ, आफ्नो गीत कविता लेख्छ, तर उसले कसैले चिनेको छैन आरपी राईलाई, तर उसले पोजिटिभ कुराहरू नै लेखिरहेछ भने कानुन ब्रेक भयो त? कानुन ब्रेक त भएन। अब आरपी राई लेख्न पाइँदैन, रामप्रसाद राई हो भने तिमी क्लियर हुनु पर्यो, दुईटै कान देखिने पासपोर्ट साइजको फोटो हालेर आउनु पर्यो भने सरकार शनाखत गरेर बस्ने। सरकारको काम अब प्रत्येकको आइडी चाहिँ कसको आइडी फेक हो कसको होइन भन्ने कुरा खोजी गरेर बस्ने होइन। सरकारले त जम्मा के हेर्नु पर्यो भने कुनै आइडीबाट अवाञ्छित कुरा पोस्ट भएको छ भने, कुनै आइडीबाट साइबर बुलिङको काम भएको छ भने नियन्त्रण गर्ने हो। तपाईँहरूले जर्ज इलियटको नाम सुन्नुभएको थियो। जर्ज इलियट चाहिँ 19औं शताब्दीमा चाहिँ युरोपको एउटा चाहिँ थुप्रै प्रसिद्ध लेखकमध्ये एउटा प्रसिद्ध लेखकको रूपमा हुनुहुन्थ्यो। अनि अर्को जर्ज स्यान्ड भन्ने पनि हुनुहुन्थ्यो 19औं शताब्दीमा। जर्ज इलियट र जर्ज स्यान्ड नाम सुन्दै गर्दाखेरि महिला के पुरुष? पुरुष। तर त्यो 19औं शताब्दीमा महिलाहरू खुलेर आउन नमिल्ने, महिलाहरूको चाहिँ लेखन नपढिने, महिलाहरूको चाहिँ प्रस्तुतिलाई अस्वीकार गरिने, महिलाहरू निश्चित दायरामा बस्नुपर्छ भनिने समाजको बेलामा बेलायतको एकजना र एकजना फ्रान्सको, यी दुईजनाले आफ्नो नामको अघिल्तिर, खासमा इलियट र स्यान्ड हो उनीहरूको नाम, तर उनीहरूले आफ्नो नामको अगाडि जर्ज लेखेर जर्ज स्यान्ड अलग्गै, जर्ज इलियट अलग्गै उहाँहरूले पुस्तकहरू लेख्नुभयो, बजारमा पढियो। कसैले पनि महिला हो कि पुरुष सोधेन, कुनै पूर्वाग्रह भएन, मिल्ने कि नमिल्ने। सीके प्रसाईले पञ्चायतकालमा नेपालमा राष्ट्रपुकार नाम गरेको पत्रिकामा साप्ताहिकमा श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। अत्यन्तै लोकप्रिय लेख थियो त्यो बेला, तर उहाँको निकनेम थियो श्री निष्पक्ष, मिल्ने कि नमिल्ने। कृषि विकास ब्याङ्कको जागिरे हुनुहुन्थ्यो कृष्ण धरावासी। जागिरे भएको कारणले गर्दै गर्दा लेख्दैको कुराको लिमिटेसन हुन्छ, कृष्ण धरावासी नाममा लेख्नुहुन्न भनेर उहाँले अव्यय भन्ने नाममा चाहिँ लेखहरू लेख्नुहुन्थ्यो, मिल्ने कि नमिल्ने। त्यसैले सरकारले हेर्ने भनेको कुन छद्म नाम हो, कुन चाहिँ प्रष्ट पासपोर्ट साइजको फोटो सहितको दुईटै कान सहितको चाहिँ तस्बिर सहितको क्लियर ठेगाना सहित र फोन नम्बर सहितको भनेर हेर्नु पर्दैन। सरकारले हेर्ने के हो भने कुन छद्म कुन नछद्मसँग मतलब छैन, कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sextortion, extortion यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने हो नि त। त्यसैले त्यो चाहिँ एकदम ठुलो गडबडीलाई नियन्त्रण गर्ने हो, बाँकी सबै कुरालाई सर्टेन नियमन गर्ने हो र धम्क्याउने हिसाबले भन्दा पनि सरकारले चाहिँ सन्देश दिने हो कि तपाईँको तिमी चाहिँ एउटा निश्चित दायरामा बस भनेर। त्यसैले मैले तपाईँहरूलाई मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दा आग्रह गर्छु, लोकतन्त्र कति समुन्नत छ या छैन भन्ने बहसहरू हुन्छन् नै, हुनुपर्छ नै। लोकतन्त्र छ तर लोकतान्त्रिक हक अधिकारहरू त्यसमा कुण्ठित छन् भन्ने त्यो समुन्नत लोकतन्त्र भएन। त्यसैले पूर्ण या अपूर्ण भन्ने भन्दा पनि लोकतन्त्रको विकल्प त लोकतन्त्र नै हुन्छ। भइरहेको लोकतन्त्रलाई लोकतान्त्रिक हक अधिकारको प्रयोगलाई मर्यादित बनाउने, मैले बोलेको सुनिँदैछ नि? ए, त्यताबाट बोलेको पनि अलिअलि सुनिँदैछ। त्यसैले अहिले भइरहेको छलफलमा मलाई सारमा के लाग्छ भने, छोटोमा भन्दाखेरि भने सरकार र सामाजिक सञ्जाल दुवैको शैली बदल्न जरुरी छ। राजनीतिले पनि आफूभित्र परिवर्तन खोज्नु परेको छ र सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसको प्रयोग गरिरहँदै गर्दा राख्नुपर्ने मर्यादाको सन्दर्भमा गम्भीर बहस मार्फत परिमार्जन गर्न जरुरी छ। किनकि छोटोमा भन्दाखेरि मेरो बुझाइमा सामाजिक सञ्जाल भनेको चाहिँ संसद बाहिरको संसद हो। संसद बाहिर पनि एउटा संसद छ, त्यो अत्यन्त सजग छ। त्यो चाहिँ 6 महिनाभन्दा एउटा बैठक र अर्को बैठकको बिचमा 6 महिनाभन्दा बढी लामो अवधिको ग्याप हुनुहुन्न भनेर संविधानमा लेखिए जस्तो लेखिनु पर्दैन। यसमा चाहिँ ग्यापै हुँदैन, यो निरन्तर चलिरहन्छ। त्यसैले यो संसदले सही ढङ्गले फिडब्याक दिने कर्म गर्यो भने, यो संसदले बाहिर रहेको संसदले सही प्रश्नमा सही ढङ्गले खबरदारी गर्यो भने भित्र रहेको संसदले आफूलाई अझ बढी जिम्मेवार बनाउन, देश र जनताको मुद्दाप्रति अझै गम्भीर बन्न र आफूलाई परिमार्जित गर्नका लागि सजिलो हुन्छ। किनभने बाहिरको संसदलाई सजग बनायो भने हामी भित्रकाले भित्रको परिवर्तनलाई बल पुग्छ। किनभने हामीले शासन प्रणाली बदल्यौँ, तर शासनको शैली अझै पनि हामीले बदल्न सकेका छैनौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयककै कन्टेन्टहरूको केही विषयवस्तु भित्रैमा म मात्रै सीमित हुन चाहन्छु, छोटो पनि बोल्न चाहन्छु। यो विधेयक आउँदै गर्दाखेरि आम सरोकारवालाहरूसँग छलफल हुनुपर्थ्यो, तर सरकारमै रहेको दुईटा मुख्य दलकै बिचमा पनि गहन संवाद भयो। त्यसले के बताउँछ भन्दाखेरि भने शासन गरिरहँदै गर्दाको शैली चाहिँ हाम्रो मोर डेमोक्रेटिक हुनुपर्थ्यो, अपनत्वको अनुभूति हुनुपर्थ्यो। त्यो अपनत्वको अनुभूति चाहिँ के हो भन्दाखेरि भने लोकतन्त्रको सबैभन्दा आधारभूत कुरो हो। लोकतान्त्रिक प्रक्रिया भनेको तपाईँ कति लोकतान्त्रिक हुनुहुन्छ भन्ने कुरालाई केले निश्चित गर्दछ भने तपाईँले गर्ने निर्णय प्रक्रियामा कति धेरैको अपनत्व गाँस्नु भएको छ, तपाईँले ल्याउने प्रस्तावमा कति धेरै सम्बन्धितहरूको चाहिँ भावलाई गाँस्नु भएको छ। त्यो गाँस्न सक्दाखेरि तपाईँको प्रस्ताव तुलनात्मक रूपले उपयुक्त प्रस्ताव बन्न पुग्छ। अहिले हामीले राज्यले बदल्नुपर्ने प्रवृत्तिगत कतिपय चिजहरू छन् जुन विषयमा हामीले बदल्यौँ भने सामाजिक सञ्जालको बदलावका लागि योगदान पुग्छ। मानिलिउँ ग्वार्कोमा जाँदै गर्दा फ्लाइओभर बन्ने कुरा चाहिँ समयमै टुङ्गिँदैन, त्यो बाटोमा धुलो खुँदै खाँदै एउटा मान्छे जान्छ, अथवा त्यो धुलो उडिरहेको छेउमा कसै कुनै गर्भवती महिलाको वासस्थान छ, त्यो उडेको धुलो उहाँले ग्रहण गरिरहनुहुन्छ, पेटको बच्चालासम्म असर पर्छ, अनि सामाजिक सञ्जालबाट उहाँले सरकार जिन्दाबाद कसरी लेख्नुहुन्छ? बुटवलबाट नारायणघाट जाने बाटो 3 वर्षमा बनिसक्नुपर्ने बाटो 7 वर्षमा बनिसक्दैन बुटवलबाट नारायणघाट जाने बाटो। त्यसरी नै धेरै बालबालिकाहरूले त्यहाँ त्यो श्वास प्रश्वास धुलोमा गर्नुपर्छ, वृद्ध आमाले त्यहाँ धुलो खानुपर्छ, त्यसरी नै बच्चाहरूले त्यहाँ जन्मिनुपर्छ, अनि कसैले पनि सरकारलाई जिन्दाबाद लेख्दैन। जति असन्तुष्टिहरू उब्जिएका छन् ती असन्तुष्टि उब्जिँदै गरेका कारणहरूलाई निराकरण गरेर सरकारले सचिने, राजनीतिले सचिने, सिंहदरबारले सचिने, हामी सांसदहरूले सचिने, संसदले सचिनुपर्ने कुरा जरुरी छ। एउटा सिडिओ कार्यालयमा गएको नागरिकले सारा डकुमेन्ट रेडी छ, 4 नम्बर कोठाबाट 8 नम्बर, 8 नम्बरबाट 12 नम्बर, 12 नम्बरले खाजा खाइसकेपछि अर्को कोठा, अर्को कोठाले भोलि भनिदियो भने त्यो मान्छेले बाहिर निक्लिएर सामाजिक सञ्जालमा सरकार जिन्दाबाद कसरी लेख्छ? त्यसैले पूर्वाधार निर्माणको सन्दर्भमा बढाउनु पर्ने गति, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा गर्नुपर्ने राम्रो प्रस्तुति, प्रशासनिक ढिलासुस्ती अन्त्य गर्नलाई सरकारले बढाउनु पर्ने प्रभावकारिता, यस्ता कुराले मात्रै समाजमा हामी आशालाई बलियो बनाउन सक्छौँ र त्यो आशा बलियो भयो भने त्यसले स्वाभाविक छ सामाजिक सञ्जालमा राम्रो प्रोडक्सन सिंहदरबारबाट भएपछि, संसदबाट भएपछि त्यसको बजार प्रवर्धन पनि सामाजिक सञ्जाल मार्फतबाट राम्रै बन्छ। त्यसैले अहिले सामाजिक सञ्जालको लाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने भन्ने मनोविज्ञान आउँदै गर्दा हामी करेक्सन हुनेवाला छैनौँ भन्ने खालको सोच आयो भने त्यसले झनै प्रश्न उब्जाउँछ। यद्यपि अहिले आएका विषयवस्तुहरू सबै गलत छन् त। यदि सरकारवालाहरूसँग राम्रोसँग छलफल गरेको भए सरकारवालाहरूले के भन्नुहुन्थ्यो होला भन्दा यसलाई परिमार्जन गर्ने सन्दर्भमा कसको असहमति हुन्थ्यो होला? जस्तो कि भन्नुहुन्छ भने तपाईँको सामाजिक सञ्जालमा प्रयोग गरिरहँदै गर्दा कसैले सामाजिक सञ्जाल मार्फत कसैलाई कुनै डर देखाएर कुनै लाभ लिने प्रयास गर्छ भने त्यसलाई एक्सटोर्सन भन्छ। तपाईँहरूमध्ये मैले हात उठाएर ल यसरी नै छलफल सरकारको तर्फबाट एउटा जनप्रतिनिधि भएर गरेँ भने सामाजिक सञ्जाल मार्फतबाट कसैले कसैलाई कुनै डर देखाएर लाभ लिन चाहन्छ भने जो एक्सटोर्सन हुन्छ त्यसलाई रोक्नुहुन्न भनेर तपाईँहरूमध्ये कसले भन्नुहुन्छ? कोही पनि भन्नुहुन्न। अहिलेको विधेयकले त्यो रोक्नुपर्छ भन्छ। रोक्नुपर्छ भन्ने कुरो त ठिक छ नि, तर त्यतिको आधारमा मान्छेलाई 2-3 वर्षको जेल, 5-7 लाख रुपियाँको जरिवाना, त्यो स्वीकार्य हो कि होइन भन्दा स्वीकार्य होइन। अनुसन्धान गर्ने निकाय र सजाय न्याय दिने निकाय एउटै नै हुँदै हुँदैन। यो विधेयकमा त्यो पनि प्रकारको सङ्केतहरू छ। सरकारको सूचना प्रविधि जुन विभाग छ त्यो विभागले कतिपय सन्दर्भमा 5 लाखदेखि लिएर 1 करोडसम्म पनि जरिवाना गर्न सक्छ। उसले आफैले चाहिँ तहकिकात पनि गर्ने, उसले आफै नियन्त्रण पनि गर्ने। यहाँ अघिल्तिर बसेको युट्युबहरू, यहाँ अघिल्तिर रहेको चाहिँ मिडियाकर्मीहरू, टेलिभिजनका साथीहरू, कलम बोकेर लेख्नुभएका अनलाइनका साथीहरू जति हुनुहुन्छ, उहाँहरूले लेखेको कुरामा सर्टेन मर्यादामा उहाँहरूले बस्नुपर्छ भन्ने कुरो उहाँहरूलाई ज्ञान हुनैपर्छ। यदि उहाँहरूलाई त्यो ज्ञान भएन भने उहाँहरूले लेखेको कुनै कुरामाथि तपाईँलाई गम्भीरतापूर्वक प्रश्न उठाउनु पर्यो भने तपाईँले प्रेस काउन्सिलमा जान सक्नुहुन्छ। तर विभाग मार्फतै यसलाई निरूपण गर्नतर्फ लाग्यो भने कति उचित हुन्छ? विश्वप्रकाश शर्माले राजनीति गर्ने क्रममा कमजोरी गरेको छैन भन्ने होइन, तर मैले गरेको कमजोरी मैले मानुला, तर नगरेकै कमजोरीको माथि पनि म माथि कसैले कुनै कुरा चाहिँ अवाञ्छित ढङ्गले अभिव्यक्ति राखिदियो, मैले गुनासो गरौँला, संवाद गरेर मिलाउँला या बिर्सिदिउँला, तर उसलाई 2 वर्ष जेल पठाउन मिल्छ कि मिल्दैन? समाचार लेख्दै गर्दा कमजोरी भएका थुप्रै घटना छन्, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका थुप्रै घटना छन्। तपाईँहरू को तयार हुनुहुन्छ?
डिसइन्फर्मेसनबाट चाहिँ प्रभावित भएर चाहिँ आफूलाई, आफ्नो व्यवसायलाई या आफ्नो जिन्दगीलाई असर परोस् भन्ने कुरामा। मिसइन्फर्मेसन सहितको समाजै सर्वोत्तम समाज हो, उन्नत समाज हो भनेर तपाईँहरू को चाहनुहुन्छ? कोही पनि चाहनुहुन्न। त्यस्तै तपाईँको कसैको निजी तस्बिरलाई या भिडियोलाई सार्वजनिक गर्ने या गर्छु भनेर धम्की दिने यस्तो अवाञ्छित कर्म गरेर सेक्सटोर्सन जसले गर्छ, तपाईँहरू कसैले हात उठाएर त्यसलाई सपोर्ट गर्न सक्नुहुन्छ? गर्नु। त्यसैले सरकारले संवादै गरेन। सरकारले त्यसलाई नियन्त्रण गर्दै गर्दा कुन दायरासम्म राख्ने भन्ने कुरोलाई लिँदै लिएन। अझै डिप फेकको कुरो, एआईलाई प्रयोग गरेर आवाजै प्रतिस्थापन गरेर गलत सूचना प्रवाह गर्ने या अश्लीलता प्रस्तुति गर्ने र त्यसो गरेर चरित्र हत्या गर्ने कुरालाई तपाईँहरूमध्ये को यो नेपाली समाजकोले समर्थन गर्नुहुन्छ? कसैले पनि गर्दैन। आफ्नो परिवारको कुनै सदस्यको टाउकोलाई लगेर कुनै नग्न तस्बिरमा टाँसिदिइराखेर अनि त्यसपछि बाहिर प्रकाशित भएको कुरो कानुनी दायरामा आउनुपर्छ कि पर्दैन भन्दा आउनुपर्छ। तर ती विषयवस्तुहरूलाई सरकारले कुन हदसम्म कस्तो कारवाही गर्ने भन्ने कुरालाई गम्भीर बहस र संवाद पछाडि टुङ्गोमा पुग्नुपर्छ। तपाईँले कुनै कुरो प्रोडक्सन गर्नुभयो, तपाईँले सजाय भोग्नुभयो, मैले गरेँ मैले भोगेँ, मैले गरेको निर्माणको कुरो विनोद जोशीजीले सेयर गर्नुभयो भने उहाँले 2 वर्ष उहाँले सजाय पाउने। कसैको सामग्री चाहिँ यो बेठिक छ त्यसलाई प्रयोग गर्यो भने तिमीले 2 वर्ष जेल र यति 3 लाख रुपियाँ जरिमाना तिर्नु पर्नेछ भनेर भन्दै गर्दाखेरि धम्क्यायो भने भनेर सरकारले भन्दैछ भने सरकार आफैले धम्क्याएको हो कि होइन? सरकारले त्यसलाई त बुझाउने हो नि, सरकारले त संवाद गरेर भन्ने हो नि। त्यसैले अहिले आएका विषयवस्तुहरू, त्यस्तै अझै अरू विषयहरू छन्, जस्तो साइबर बुलिङको विषय छ, कसैको आवाजलाई नक्कल गर्यो, मानमर्दन गर्यो भने कारवाही गर्ने कुरो,